Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
मुख्यमन्त्री शुभेन्दु अधिकारीले भ्रष्टाचार छानबिनको लागि दुई आयोग गठन गरे। कालेबुङमा भाजपाको परिवर्तन सङ्कल्प सिद्धि उत्सव भव्य रूपमा सम्पन्न। पश्चिम बंगाल क्याबिनेटद्वारा सातौं वेतन आयोग गठनलाई स्वीकृति। नवान्नमा सम्पन्न मन्त्री परिषद बैठकपछि मुख्यमन्त्री शुभेन्दु अधिकारीले भ्रष्टाचार अनुसन्धान तथा फन्ड रिकभरीको लागि पूर्व न्यायाधीश विश्वजित बसु र आइपिएस के जयरामनको नेतृत्वमा आयोग गठन गर्ने घोषणा गरेका छन्। सरकारको अनुसार उक्त आयोगले पञ्चायत, नगर निकाय तथा सरकारी योजनामा भएको आर्थिक अनियमितताको छानबिन गर्दै 30 दिनभित्र फन्ड फिर्ता गर्ने प्रयास गर्नेछ। यसैगरी महिला, एससी, एसटी तथा अल्पसंख्यक सुरक्षा सम्बन्धी दोस्रो आयोगको नेतृत्व पूर्व न्यायाधीश समाप्ति च्याटर्जीले गर्नेछन् भने आइपिएस दमन्ती सेन सदस्य सचिव रहनेछन्। दुवै आयोगले 1 जुन 2026 देखि काम सुरु गर्नेछ र जुन सुनवाई, हेल्पलाइन तथा डिजिटल प्लेटफर्म मार्फत उजुरी स्वीकार गर्ने बताइएको छ।
এবং মেম্বার সেক্রেটারি হলেন জয়রামন সাহেব। এনারা 1 জুন থেকে কাজ শুরু করবেন। গভর্নমেন্টের পক্ষ থেকে চিফ সেক্রেটারি এবং হোম সেক্রেটারি তাদের সমস্ত logistic support, infrastructural support, man power এবং যে যে ডকুমেন্ট তারা চাইবেন, ডিজিপি সহ পুরো সরকার সেই সেই তথ্য তাদেরকে দ্রুততার সঙ্গে দেবে। আমি আশা করব এই কমিটি তার ফাংশনিং শুরু করার 30 দিনের মধ্যেই রেকমেন্ডেশন গুলো দিতে শুরু করবে এবং আমরা সেই ভিত্তিতে পুলিশের পক্ষ থেকে এফআইআর লজ হবে এবং বিএনএস এর অন্তর্গত যে সেকশন আছে সেটা দিয়ে আমরা অ্যাকশনও নেব এবং গভর্নমেন্টের ফান্ড এক্সচেকার থেকে যা দুর্নীতি হয়েছে রিকভারিও করার চেষ্টা করব উইদিন আওয়ার প্রেজেন্ট অ্যাক্টস, মানে বিএনএস এর অন্তর্গত। এছাড়াও প্রিভেনশন অফ
कालेबुङमा भाजपाका परिवर्तन सङ्कल्प सिद्धि उत्सव भव्य रूपमा सम्पन्न गरिएको छ। 9 माइलदेखि मेला ग्राउन्डसम्म निकालिएको विशाल र्यालीपछि आयोजित जनसभामा सांसद राजु विष्टले जनताको समर्थनलाई परिवर्तन र जनशक्तिको जित बताएका छन्। उनले कालेबुङ र कालेबुङको विकासको लागि रैयते पट्टा वितरण, फरेस्ट राइट एक्ट कार्यान्वयन, सडक, पुल, रोपवे, मेडिकल कलेज, कृषि तथा पर्यटन विकासको योजनाहरू अघि सार्ने बताएका छन्। कार्यक्रममा नवनिर्वाचित विधायक भरत छेत्रीले जनताको सपना पूरा गर्न आफू प्रतिबद्ध रहेको पनि बताएका छन्।
एकदमै राम्रो छ, एकदमै राम्रो छ है। खुसीको दिन हो आज। अनि हाम्रो कालिम्पोङको जनताले यति माया गरेर यति ठुलो स्कोरले हामीलाई जिताउनु भएको छ र म सबैको धन्यवाद नै गर्न चाहन्छु। अनि म सबै अरू पार्टीकोहरूलाई नै निमन्त्रण दिन चाहन्छु कि आउनुहोस्, हाम्रो कालिम्पोङको जित हो, गोर्खाको जित हो, आएर जोइन गर्नुहोस्। हामी एकै एउटै हौँ है, गोर्खे नै हौँ र एउटा गोर्खे भएर जिएर हामी आफ्नो गोर्खाको लागि अगाडि बढौँ, कालिम्पोङलाई अगाडि बढाउँ।
विधायक बनिसकेपछि आज तपाईँको एउटा विराट यो विशाल यो विजय जुलुसमा एउटा सम्बोधन, पहिलो सम्बोधन बन्नेछ। कालेबुङ जनताको निम्ति के हुनेछ पहिलो काम? के सम्बोधन गर्नुहुन्छ के गर्नुहुनेछ?
हेर्नुहोस्, धेरै छ। हेर्नुहोस् न, म तपाईँलाई मैले बारम्बार भनि नै रहेको छु कि म गाउँ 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 घरमा गएर है जति नै मैले घुमेर आएको छु र धेरै चिज छ। म एउटा चिजको बारेमा म भन्नु चाहदिनँ, तोक्नु चाहदिनँ। र धेरै नै चिज छ।
पहिलो चाहिँ के रहनेछ प्राथमिकता?
हामी कालिम्पोङलाई अब कसरी चाहिँ बेटर बनाउने हामीले एउटा प्लान बनाएको छौँ। त्यसको पछि हामी काम गर्दैछौँ। भोलि हाम्रो मिटिङहरू।
पश्चिम बंगाल मन्त्री परिषदले राज्यको सरकारी कर्मचारी, सरकारी बोर्ड तथा निगमका कर्मचारी, राज्य सहायता प्राप्त निकाय र शैक्षिक संस्थाहरूको लागि सातौं वेतन आयोग गठन गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीको अध्यक्षतामा सोमबार राज्य सचिवालय नवान्नमा बसेको मन्त्री परिषद बैठकमा राज्य सरकारले धेरै निर्णयहरू लिएको छ। बैठकपछि पत्रकारहरूसित बोल्दै महिला तथा बाल विकास तथा समाज कल्याण मन्त्री अग्निमित्र पलले पश्चिम बंगाल सरकारले 1 जुनदेखि सूचना तथा सांस्कृतिक मामिला विभाग र अल्पसंख्यक तथा मदरसा विभाग अन्तर्गत धेरै प्रत्यक्ष लाभ हस्तान्तरण योजनाहरू बन्द गर्ने निर्णय पनि गरेको बताएका छन्। यद्यपि यी विभागहरू अन्तर्गत छात्रवृत्ति योजनाहरू जारी रहने तिनले बताइन्। मन्त्री परिषदले राज्यभरिको महिलाहरूको लागि निशुल्क यातायात सुविधालाई थप अनुमोदन गरेको छ। अर्को महिनाको 1 तारिकबाट सुरु हुने नयाँ अन्नपूर्ण भण्डार योजना अन्तर्गत योग्य महिलाहरूले प्रत्यक्ष लाभ हस्तान्तरण मार्फत 3000 रुपियाँ प्राप्त गर्नेछन्। यसैबीच कलकत्ता उच्च न्यायालयको फैसलापछि पश्चिम बंगालको लागि नयाँ ओबिसी सूची तयार गरिने पनि राज्य सरकारले घोषणा गरेको छ।
भारतीय जनता पार्टी कालेबुङ विधानसभा क्षेत्रको निमित्त कालेबुङ मंगलधाम नजिक पार्टी कार्यालयको उद्घाटन गरिएको छ। दार्जिलिङ लोकसभा सांसद राजु विष्टको विशेष उपस्थितिमा कालेबुङ विधानसभा क्षेत्रको निमित्त उक्त दलीय कार्यालयको उद्घाटन गरिएको हो। विशेष पूजापाठ सम्पन्न गरेर सांसद राजु विष्ट अनि जिल्लाका पदाधिकारीको बाहुलीबाट उक्त कार्यालयको उद्घाटन गरिएको छ। उक्त कार्यालयबाट जनसरोकारका विविध विषयलाई अघि बढाउन जनसाधारणको सुविधा हेतु कार्यालय खोलिएको सांसद विष्टको भनाइरहेको छ। दलीय कार्यालय उद्घाटनपछि सांसद राजु विष्टले पत्रकारहरूसँग कुराकानी गर्दै भ्रष्टाचारमा लिप्त भएका अन्य दलका नेताहरूलाई दलमा कुनै स्थान नदिने तथापि जनताले पाउनुपर्ने योजनाहरूको लाभ भने आफूहरूले निष्पक्ष रूपमा निरन्तर जारी राख्ने बताएका छन्। यसरी नै उनले पहाड तराई डुवर्सको दीर्घकालीन नाम राजनैतिक समाधान चाँडै अघि बढाउने कुरामा आफू आजदेखि नै लागि परेको बताएका छन्। उक्त विषयलाई लिएर देशका गृहमन्त्रीले समेत पहल गरिरहेको, चाँडै नै यसको समाधान हुने कुरामा आफू विश्वस्त रहेको बताएका छन्।
कालिम्पोङका प्रेसका सम्पूर्ण साथी दाजु भाइ बहिनीहरूलाई स्वागत गर्दै आज एउटा छोटो प्रेस वार्तामा मसँग यहाँ भारतीय जनता पार्टीका उपसभापति जिल्लाका र भारतीय जनता पार्टीका जिल्लाका वरिष्ठ अनुभवी नेता आदरणीय शुभ प्रधानजी र सँगसँगै
हिल तृणमूल काङ्ग्रेस चेयरम्यान एलबी राई, तृणमूल काङ्ग्रेस मिरिक महकुमा अध्यक्ष अनिल छेत्री, मिरिक महकुमा सचिव शिशिर राई, पार्टी प्रतिनिधिहरू दिमुक तामाङ, सुरेश तामाङ, सङ्गीत राई, युवा केन्द्रीय उपाध्यक्ष विकास थापा, विद्यार्थी संगठनका आर्यन छेत्री, सौरेनी ग्राम पञ्चायत 2 का कार्यकारी प्रधान रवि तामाङ आदि लगायत मिरिकमा तृणमूल काङ्ग्रेस कार्यकर्ताहरूले सोमबार सामूहिक राजीनामा दिएको घोषणा गरेका छन्। उक्त सामूहिक राजीनामा पत्र हिल तृणमूल काङ्ग्रेस जिल्ला अध्यक्ष श्रीमती शान्ता छेत्रीलाई पठाएको छ। गत विधानसभा चुनावमा तृणमूल काङ्ग्रेसको पराजयलाई स्वीकार गर्दै सबैले पद अनि पार्टीको साधारण सदस्यबाट राजीनामा दिएको बताइएको छ। सबै पार्टी पदाधिकारी अनि सदस्यहरूको राजीनामासँगै तृणमूल काङ्ग्रेसको सबै कमिटीहरू मिरिकमा विघटन गरिएको एलबी राईले बताएका छन्।
र विशेष गरेर विगतको विधानसभा चुनावमा हाम्रो पार्टीको हार भएको कारणले गर्दाखेरि हाम्रो पार्टी हार स्वीकार गर्दै सबै पदमा रहेको टिएमसी पार्टीको कार्यकर्ताहरू सदस्यहरूले सरसल्लाह गरे बमोजिम हामी सबै आआफ्नो पदबाट आज दिनाङ्क 18/5/2026 सोमबारदेखि राजीनामा दिँदछौँ। साथै आजबाट मिरिक महकुमा कमिटी विघटन भएको घोषणा गर्दछौँ। यस कमिटीभित्र जति पनि हाम्रो सङ्गठनहरू थियो, ट्रेड युनियन भयो, ब्लक कमिटी भयो, युथ थियो है, सबैलाई लिएर आज हामीले यस कमिटीलाई विघटन गरेर हामी न्युट्रल भएर बस्ने हामीले सबैले सरसल्लाह गरेका छौँ।
अब जुन किसिमले विगतको इलेक्सनमा टिएमसी पार्टीले हार देख्नु पर्यो, यो हारलाई हामीहरू।
सिक्किममा स्पेशल इन्टेन्सिभ रिभिजन 2026 प्रक्रिया सुरु हुने भएको छ। मुख्य निर्वाचन अधिकारी राजकुमार यादवले गान्तोकमा आयोजित बैठक मार्फत 20 मईदेखि तयारी तथा 30 मईदेखि 28 जुनसम्म बीएलओहरूद्वारा घर दैलो भ्रमण गरिने जानकारी दिए। यस प्रक्रिया अन्तर्गत आयोग मतदाता हटाउने, ठेगाना सच्याउने तथा नयाँ मतदान केन्द्र व्यवस्थापन गरिनेछ। मसौदा मतदाता नामावली 5 जुलाईमा प्रकाशित हुने तथा अन्तिम सूची 6 सेप्टेम्बर 2026मा सार्वजनिक गरिने बताएको छ। साथै मतदाताले इसिआई नेट एप मार्फत आफ्नो विवरण जाँच गर्न सक्ने पनि थप जानकारी दिएका छन्।
As you know that SIR has been announced by the ECI and dates have been finalized. So for the first question is regarding the SIR. What is the SIR? The SIR is a intensive revision just to check the duplicates, shifted, absentees, and especially the foreign nationals should not be there in the electoral roll. So main purpose is regarding the related to the SIR, to remove the foreign nationals from the electoral roll, because only electors only who are the citizen of the India and crossed 18 years of age are the eligible candidates to be elected in India. That's why SIR is being happened. The first SIR, sorry, last SIR was happened in 2002. So 2002 is base for the
Darjeeling Hill Institute of Technology and Management Takdah इन्जिनियरिङमा पहाडका विद्यार्थीहरूलाई 30% सिट आरक्षण रहेको जानकारी उक्त कलेजका प्रशासनिक अधिकारी भीम प्रधानले दिएका छन्। विद्यार्थीहरूको निमित्त उक्त कलेजमा विभिन्न प्रकारको कोर्सहरूको सुविधा उपलब्ध भए तापनि यसबारे धेर प्रचार प्रसार नभएको कारण आज सेन्ट रोबर्ट स्कुलमा आरकेएसपी नेपाली कन्या उच्चतर माध्यमिक विद्यालय अनि सेन्ट रोबर्ट्स विद्यार्थीहरूलाई लिएर ओरिएन्टेसन कार्यक्रम गरियो, प्रधानले जानकारी गराएका छन्।
र हामी आज Darjeeling Hill Institute of Technology and Management अनि हाम्रो कमन भाषामा भन्नुपर्दा चाहिँ तकदाह इन्जिनियरिङ कलेज भनेर सबैले चिन्दो रहेछ। यो कलेज मार्फत यहाँहरूलाई हामीले छोटो अवधिमा बोलायौँ र यहाँहरू आइदिनु भयो। यसको निम्ति कलेज यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछ। अनि यो कलेजमा मैले एज एडमिनिस्ट्रेटिभ अफिसर जोइन गरेको धेर भएको छैन, तर यहाँ आएर मैले के देखेँ भने म चाहिँ एउटा हेडमास्टर, जिटिए हेडमास्टर एसोसिएसनबाटै आएको हो र यो कलेजमा जोइन गरे पश्चात मैले मेरो साथीहरूलाई कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गर्दाखेरि मैले के पाएँ भन्दाखेरि कलेज त्यहाँनिर ओपनिङ भएको मात्रै थाहा छ, कलेज चल्दैछ चलेको छैन हामीलाई केही पनि थाहा छैन। लु अब तपाईँ आउनु भएको रहेछ र एउटा राम्रो प्रकारले गरौँ, हाम्रो नानीहरूलाई पनि एउटा त्यहाँ एडमिसन।
अब पालो भएको छ छोटो विश्रामको।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपैयाँमा। वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
SK Live Media career guidance. 10औँ वा 12औँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही Somani Digital हर यादको बनाए खास। Contact 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
20 मईमा देशव्यापी केमिस्ट बन्दको आह्वान गरिएको छ। अवैध अनलाइन फार्मेसी, ई फार्मेसी र अत्याधिक छुटको विरोधमा 12.50 लाखभन्दा बढी केमिस्टहरू आन्दोलनमा उत्रिने भएका छन्। All India Organisation of Chemist and ड्रगिस्टले यस्ता गतिविधिले जनस्वास्थ्य र 5 करोडभन्दा बढी मानिसको जीविका उपार्जनमा असर परेको जनाएको छ। सिक्किम केमिस्ट एसोसिएसनले पनि आन्दोलनलाई समर्थन गर्दै बन्द नगरी 20 मईमा कालो पट्टी बाँधेर एकबद्धता जनाउने निर्णय गरेको छ। निट युजी पेपर लिक प्रकरणमा सोमबार सीबीआईले 10औं गिरफ्तारी गरेको छ। महाराष्ट्रको लातुरबाट केमिस्ट्री कोचिङ निर्देशक शिवराज रघुनाथ मोतेगाउँकरलाई पक्राउ गरेको छ। सीबीआईको अनुसार आइतबार गरिएको तलासीको क्रममा मोटेगाउँकरको मोबाइलबाट निट युजीको लिक भएको प्रश्नपत्र फेला परेको थियो। उनी प्रश्नपत्र लिक गरी फैलाउने संगठन गिरोहमा संलग्न रहेको आरोप रहेको छ। उनले रेणुकाई केमिस्ट्री क्लासेस नामक कोचिङ सेन्टर लातुर सहित 7 जिल्लामा सञ्चालनमा रहेको बताएको छ। सीबीआईले आरसीसीको मुख्य कार्यालयमा छापा मारेर विभिन्न कागजात तथा इलेक्ट्रोनिक सामग्री पनि जफत गरेको छ। नक्सलबारी थाना क्षेत्रमा एक नाबालिग बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा एक पसले पक्राउ परेको छ। पक्राउ पर्ने आरोपीको पहिचान तडित घोषको रूपमा भएको छ। प्रहरी स्रोतको अनुसार नाबालिग बालिका कस्मेटिक सामान किन्न आरोपीको पसलमा पुगेकी थिइन्। उक्त समयमा पसलमा अन्य कोही नभएको मौका पारेर आरोपीले बालिकामाथि गलत नियतले दुर्व्यवहार गरेको थियो। घर फर्किएपछि पीडित बालिकाले घटनाबारे परिवारलाई जानकारी दिएकी थिइन्। त्यसपछि परिवारले नक्सलबारी थानामा लिखित उजुरी दर्ता गरिएको थियो। उजुरीपछि प्रहरीले तत्काल कारवाही गर्दै आरोपीलाई पक्राउ गरेको छ। प्रहरीले आरोपी विरुद्ध पोस्को एक्ट अन्तर्गत मुद्दा दर्ता गरेको छ। उनलाई आज सिलिगुडी उपविभागीय अदालतमा पेश पनि गरिएको छ। रिम्बिक लोधोमा समष्टिको अन्तर्गत लोधोमा 1 नम्बर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एक महत्त्वपूर्ण सांगठनिक सभा आयोजना भएको थियो, जसमा नयाँ शाखा समितिका गठन भएको थियो। सभाको अध्यक्षता सुरेश तामाङले गरेका थिए भने स्थानीय कार्यकर्ता एवं समर्थकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। यस अवसरमा विभिन्न राजनैतिक दल छोडेर 25 परिवार औपचारिक रूपमा गोरुमुमोमा सामेल भएका छन्। पार्टी नेताहरूको नवप्रवेशी सदस्यलाई खदा लगाएर स्वागत पनि गरिएको थियो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ दार्जिलिङ तथा कालेबुङ जिल्लामा देखिएको प्राथमिक शिक्षा व्यवस्थालाई लिएर युवा सचेतक अनिमेश प्रधानले गहिरो चिन्ता व्यक्त गरेका छन्। तिनले शिक्षणकर्मी तथा विद्यार्थीको अभावमा बन्द प्राय हुने स्थितिमा पुगेको तथा सञ्चालनमा रहेको प्राथमिक पाठशालाको अस्तित्व बचाएर राख्ने दायित्व लिनुपर्ने आवश्यकतालाई ध्यानमा राखेर सबै पक्षसित यसबारे पहल गर्नुपर्ने आग्रह समेत गरेका छन्। सिक्किमको एउटा विद्यालयका अध्यापकको रूपमा कार्यरत सेलेम्बुङ चियाबारी डाकमान डाँडा निवासी प्रधानले प्राथमिक पाठशाला डमाडोल स्थितिमा पुग्नु के कस्तो कारणहरू छ यसबारे स्पष्ट पारे। सरकार, शिक्षा विभाग, जिल्ला स्कुल बोर्ड, शिक्षणकर्मी तथा अभिभावक सबैले इनिसिएटिभ लिएको खण्डमा क्षेत्रको गरिमा मानिने प्राथमिक पाठशालाको अस्तित्व बचाउन सकिने उल्लेख गरेका छन्।
को एउटा जागरुक युवा आज तपाईँहरू समक्ष हाम्रो प्राथमिक शिक्षा, प्राथमिक पाठशालाहरूको विषय लिएर महत्त्वपूर्ण कुराहरू तपाईँहरूसँग गर्न लागिरहेको छु। अनि आज यो प्रेस मिट मैले किन गर्नु खोजिरहेको भन्दाखेरि एकदमै डरलाग्दो भयावह हाम्रो प्राथमिक पाठशालाहरूको स्थिति भएर गइरहेको छ। अब यो भयावह स्थितिलाई अब कसरी सामान्य पार्ने, कसले पार्ने र कहिले पार्ने, र जतिजना पनि प्रेस मिटको लागि यहाँ हाम्रो प्रेसबाट आउनुभएको छ, यहाँलाई सबैलाई स्वागत जनाउँदै मेरो भन्नुपर्ने कुराहरू म अब भन्नेछु। सर्वप्रथम हाम्रो पहाडमा दार्जिलिङ, कालिम्पोङ मात्रै हेऱ्यो भने प्राथमिक पाठशालाहरू 900 वटा भन्दा पनि बढी बन्द हुन लागिरहेको छ। बन्द हुन्छै भनेर पनि भन्नु सकिँदैन, तर बन्द हुने स्थितिमा पुगिसकेको छ। किन? नम्बर 1, स्टुडेन्टै छैन। नम्बर 2, टिचरको।
सूर्य फाउन्डेसनको तत्वावधानमा बागमारा बाल संस्कार केन्द्रको आयोजनामा 10 दिवसीय ग्रामीण व्यक्तित्व शिविरको समापन गरियो। उक्त समापन समारोहमा प्रमुख अतिथिको रूपमा स्थानीय समाजसेवी तथा भूतपूर्व सैनिक दुर्गा प्रसाद तामाङ उपस्थित रहेका थिए भने विशिष्ट अतिथिको रूपमा सूर्य फाउन्डेसनको जोन उपप्रमुख विनोद कुमार महतो उपस्थित रहेका थिए। क्षेत्र प्रमुख मणिकमल दाहालले सञ्चालन गरेको यस कार्यक्रमलाई योगेन्द्र छेत्रीको पक्षबाट स्वागत सम्भाषण राखिएको थियो। कार्यक्रममा नानीहरूद्वारा नृत्य, देशभक्ति गीत, दौडा आदि प्रस्तुत गरेको थियो। स्मरण रहोस्, सूर्य फाउन्डेसनको आयोजनामा प्रत्येक वर्ष नानीहरूको मानसिक एवं शारीरिक विकासको निमित्त ग्रामीण व्यक्तित्व विकास शिविरको आयोजना गर्ने गर्दछ। यस 10 दिवसीय ग्रामीण व्यक्तित्व शिविरको दौरान उत्कृष्ट 5 जना नानीहरूलाई छनौट गरेर पुरस्कार पनि वितरण गरिएको छ। यस समापन समारोहमा स्थानीय मानिसहरूको पनि उल्लेखनीय उपस्थिति रहेको थियो। यस कार्यक्रममा विशेषमा पत्रकारहरूसित कुराकानी गर्दै योगेन्द्र छेत्री र मणिकमल दाहालले विस्तृत रूपमा जानकारी गराएका छन्।
नमस्कार। विगत 8 तारिकदेखि हामीले यस बागमारा सिबिटार महानदी बस्तीमा लघु व्यक्तित्व विकास शिविर आयोजना गरेका थियौँ र आज हामीले समापन गरिरहेको छौँ। र यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका गाउँका नानीहरूलाई लिएर हामीले यस कार्यक्रम गऱ्यौँ र यस कार्यक्रममा हामीले लगभग 60 जना नानीहरूलाई लिएर कार्यक्रम गरेको थियौँ। यसमा हामीले 10 दिन व्यापी यो कार्यक्रममा नानीहरूको बौद्धिक विकासको निम्ति हुनुपर्ने गर्नुपर्ने कार्यक्रम के के हो सम्पूर्ण हामीले यो गरेको।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।